एकजना व्यक्तित्वलाई जोड्न गइरहेको छु, जो अधिवक्ता, संस्थापक अध्यक्ष कुमारीपाटी जावलाखेल विकास संस्था, ललितपुर तयारी पोषक व्यापार सङ्घ अध्यक्ष, ललितपुर चेम्बर अफ कमर्स निवर्तमान अध्यक्ष कुमारीपाटी जावलाखेल व्यापार सङ्घ, मङ्गल मार्ग अन्तर्राष्ट्रिय बौद्ध ध्यान केन्द्र भूपू अध्यक्ष तथा संरक्षक परिषद बौद्ध विहार सङ्घबाट उहाँ हुनुहुन्छ श्री पुष्परत्न शाक्य। म यहाँहरूलाई उहाँसँग अहिले हुन गइरहेको कुमारीपाटी जावलाखेल सडक महोत्सवको बारेमा छोटो जानकारी लिन गइरहेको छु। नमस्कार पुष्परत्न शाक्यज्यू।
नमस्कार।
तपाईँ अहिले ललितपुरमा खासै देखिनुहुन्न, अहिले कतातिर हुनुहुन्छ, कहाँ बसाइ छ, के गर्दै हुनुहुन्थ्यो हिजो आज?
धन्यवाद। हाम्रो एचएमएस जुन 21 4बाट जुन एउटा मेरो आफ्नो मनका कुरा लिनलाई तपाईँले एउटा सोध्ने गर्नुभयो, सबभन्दा पहिले तपाईँलाई धन्यवाद। र साथै यो जुन यो श्रोताहरू, दर्शकहरू जो हेरिरहनु भएको छ, उहाँहरू सबैलाई म जोजोलपा र नमस्कार व्यक्त गर्न चाहन्छु। र अहिले धेरै भएको छैन, 1-1.5 महिना जति भयो। म अब यति अमेरिकामा मेरो आफ्नो निजी काममा आइरहेको छु। त्यसैले म नदेख्नुको कारण त्यही हो, यो अमेरिकाको न्युयोर्कमा छु म।
संस्थाको अध्यक्ष पनि हुनुहुन्छ। अब त्यसो हुँदै गर्दाखेरि तपाईँ 2081 साल चैत 22 र 23 हुन गइरहेको कुमारीपाटी जावलाखेल महोत्सवको आयोजक संस्थाको संस्थापक अध्यक्ष हुनुहुन्छ र यो महोत्सव कसरी हुन गइरहेको छ, यसको कस्तो तयारी हुँदैछ, छोटो जानकारी लिन चाहेँ, विदेशमै भए पनि।
धन्यवाद। अब मुख्य कुरा के छ भने हाम्रो कुमारीपाटी जावलाखेल भन्नाले तपाईँले सबैलाई थाहा छ, एउटा ललितपुरको एउटा केन्द्रबिन्दु बजारको रूपमा रहेको छन्। र पहिले वास्तवमा हामीले यो क्षेत्रलाई, ललितपुरलाई, यो क्षेत्रको विकास गर्ने, व्यवसायहरूको हित गर्ने र आर्थिक वृद्धि गर्ने र समग्र रूपमा ललितपुरको आर्थिक वृद्धि गर्ने अभिप्रायबाट नै हामीले 2071 र 72मा हामीले यस्तै खालको कुमारीपाटी जावलाखेल महोत्सव गरेका थियौँ। र त्यो महोत्सवको मूल समितिको समारोहको अध्यक्ष पनि मै थिएँ। र 71मा एकदमै भव्यता भयो, झन्डै झन्डै 3 लाखभन्दा बढी मानिसहरूले दर्शन गरेर जानुभयो। र त्यसको चाहिँ जुन एउटा स्पिरिट उहाँले जनताहरूले दिनुभयो, त्यसको आधार मानेर हामीले 72 सालमा पनि गयौँ। 72मा त झन्डै 5 लाखभन्दा बढी छन्। तर दुर्भाग्य के छ भने हाम्रो एकदमै दुःखदायक घटना के छ भने 72 सालमा हाम्रो दोस्रो दिन, पहिलो दिन त राम्रै भयो, दोस्रो दिन एउटा भुइँचालो आयो। र त्यसैले त्यसले गर्दा के छ भने अब जुन किसिमको त्यस पश्चात अनि एउटा कोभिड आयो नेपालमा र अन्तर्राष्ट्रिय क्षेत्रमा भएको भयो। यो हिसाबबाट हामीले यसलाई कन्टिन्यू गर्न सकिएको थिएन र त्यसैले यसलाई कन्टिन्यू गर्नुपर्छ भन्ने हाम्रो साथीहरूको पनि सबै एउटा मनसा थियो। त्यो मनसालाई एउटा प्रतिबिम्ब गरेर हामी कुमारीपाटी जावलाखेल व्यापार सङ्घको पनि अध्यक्ष थिएँ र त्यसलाई पनि अगुवाई गरेर हामीले विशेष गरेर यसमा इटी क्लब छन्, श्री कुमारीपाटी क्लब छ, सोसियल ग्रुप छन् र टफालो क्लब छ र कुमारीपाटी व्यापार सङ्घ, यी पाँचैवटा संस्था मिलेर हामीले एउटा अब भएन, अब यो क्षेत्रमा विकास गर्नुपर्छ, किन आर्थिक वृद्धि एकदम कम हुँदै गएको छन्, सबैको उद्यम भएका उद्यम व्यवसायहरूको व्यापार ठिक छैन, व्यापार खस्कँदै गएको छन् र त्यो हिसाबले यसलाई चाहिँ राम्रो गर्ने र सँगै योबाट के छ भने यहाँको निजी क्षेत्र र अनि जुन किसिमको एउटा आन्तरिक र बाह्य पर्यटकलाई पनि राम्रो गर्दै जाने एउटा उद्देश्यले हामीले संस्थागत रूपमै यो संस्था दर्ता गर्नुपर्छ भनेर हामीले कुमारीपाटी जावलाखेल विकास संस्था दर्ता गरेका थियौँ। त्यसको दर्ता अनुसार म त्यसको संस्थाको अध्यक्ष हुँ र मैले त्यहाँ बस्दाखेरि हामीले विभिन्न मान्यहरूसँग वडा अध्यक्ष, त्यहाँ मेन कुरा यो छ भने यो क्षेत्र के छ भने 5, 13, 19, 4 र यो 20, यो पाँचवटा वडाको पनि एउटा सङ्गम स्थल जस्तो छन् र ती वडाहरूसँग पनि एकदम सल्लाह गरेर हामीले एउटा गरेका थियौँ। र सँगै अहिले एउटा अवसरित रूपमा मलाई यता अमेरिका आउनु पर्यो, त्यसैले हाम्रो साथीहरूलाई मैले कार्यभाग दिएर आएको छु। र अब मुख्य कुरा के छ, हाम्रो साथीहरू जुन एउटा टिम छ, उहाँले एकदमै राम्रो गरिरहनु भएको छ। मलाई लाग्छ यसले चाहिँ अब हाम्रो धेरै दिन बाँकी छ, काउन्टडाउन सुरु भयो, अब चैतको 22 र 23 गते नै छन् र त्यो चाहिँ एकदमै राम्रोसित हुन्छ। मलाई लाग्छ यो दोस्रो महोत्सवभन्दा एकदमै राम्रो हुन्छ लाग्छ।
यसको उद्देश्य के हो र यसले कसलाई फाइदा पुर्याउँछ त यो महोत्सवले गर्दाखेरि?
यो महोत्सवको मुख्य उद्देश्य अहिले एउटा विश्व नै एउटा आर्थिक स्थितिमा एकदमै गुज्रिरहेछन्। नेपालमा पनि आर्थिक स्थिति खस्कँदैछन्। र यो कुमारीपाटी जावलाखेल क्षेत्रमा तपाईँले हेर्नुहोस्, कतिपय पसल कहिले खाली हुन्छन्, घर खाली हुन्छ र यहाँ पसल मात्र छन्, व्यापार छैन। त्यसैले यो हिसाबबाट व्यवसाय, उद्यमी व्यवसायले पनि राम्रो होस्। यहाँ छन् वित्तीय संस्था छन्, एउटा अपने शैक्षिक प्रतिष्ठानहरू छन्, यिनीहरूको पनि यो अब मान्छेहरू भन्छन् कुमारीपाटी जावलाखेल एकदम राम्रो छ भन्छन्, तर वास्तवमा मूलभूतमा यहाँ व्यापार त्यो अलिक ठिक भइरहेको छैन। यसलाई राम्रो पार्ने एक नम्बरको कुरा त्यो भयो। दोस्रो कुरा यो कुमारीपाटी जावलाखेल एउटा पहिचान गर्ने, किनभने यो ऐतिहासिक र कलाकृतिको एउटा सङ्गम स्थल हो। किनभने यो ठाउँ कस्तो छ भने यो जुन चाहिँ मच्छिन्द्रनाथ हाम्रो चाहिँ एउटा अझ कुनै पनि संसारमै नभएको एउटा हाम्रो यो जात्रा जुन चाहिँ एक महिना जति चल्छन्, जुन बेला इटीबाट जुन तानेर ल्याउने जावलाखेलसम्म पुर्याउने बेलामा यो कुमारीपाटीको जुन यो पाटीमा हाम्रो जीवित कुमारीलाई त्यहाँ राखेर दर्शन गराइन्छ। त्यो जीवित कुमारीलाई पनि हामीले एउटा अझ हामीले चाहिँ कसरी उत्साह गराउने, मान्छेलाई दर्शन गराउने, त्यो सँगै चाहिँ के मच्छिन्द्रनाथ ल्याउने जुन चाहिँ अब नरेन्द्रदेव, बन्धुदत्त आचार्य र सँगै चाहिँ यो चाहिँ ललित ज्यापु, उनीहरूको पनि सांस्कृतिक झाँकी हामीले चाहिँ यता इटीमा राख्ने र यसरी गर्दा यहाँको कलाकृति पनि राम्रो हुन्छन् र व्यापार व्यवसाय पनि राम्रो हुन्छ र सँगै यहाँको आन्तरिक र बाह्य पर्यटक पनि राम्रो गर्दै जाने भन्ने हिसाबबाट यसले चाहिँ यसको मेन उद्देश्य यो नै हो। र यसले चाहिँ के छ भने मलाई लाग्छ यसले फाइदा कसलाई तत्काल तुरुन्तै फाइदा भनेको त वास्तवमा त्यो क्षेत्रमा भएका उद्यमी व्यवसाय र जुन चाहिँ टोलवासीहरू नै हुन्। र त्यसले गर्दा त्यो मात्र पायो भने कि विविध हाम्रो बाहिरबाट आएका मुख छन्, बाहिर पर्यटकहरू छन् र समग्रमा हाम्रो ललितपुर महानगरपालिका जुन चाहिँ एउटा स्थानीय सरकार छन्, उहाँलाई पनि एउटा एक किसिमको राजस्व बढ्न जान्छ र समग्र रूपमा यो ललितपुरकै एउटा पहिचानको रूपमा यो महोत्सव लिन्छ। त्यसै धेरै यसलाई समग्र रूपमा सबैलाई फाइदा हुन्छ।
अब यो 2072 सालको अघि हामीले अलिकति कुरा गऱ्यौँ, होइन? अब त्यो बेलाको महोत्सव र अब हुने महोत्सवमा तपाईँले कस्तो हुने अपेक्षा राख्नुभएको छ त?
धन्यवाद। 72 सालमा पनि हामीले एकदमै मेहनत गरेका थियौँ र वास्तवमा त्यो बेला हामीले 2 दिनै पुरै गऱ्यौँ। राम्रो मतलब सरी, 72 सालमा एक दिन मात्र भयो, दोस्रो दिन त 11 बजे 11:30 बजे भुइँचालो आयो, दोस्रो दिन त गर्नै सकेन। र अब त्यो त अब दुर्भाग्यको कुरा हो, हाम्रो प्रकृतिको कुरा कसैले रोकेर रोक्न सक्दैन। तर त्यो बेला र अहिलेमा के हुन्छ भने त्यो बेला पनि म्याक्सिममै मान्छेको मतलब पार्टिसिपेसन थियो र वास्तवमा भन्नुपर्दा त्यो बेला हामीले स्टल दिन नसकेर एकदमै मतलब चाहिँ हामीले एकदमै समस्या परेको थियो। त्यो भन्नुको मतलब के छ भने मान्छेहरूको चाहना र त्यो ठाउँमा राम्रो व्यापार हुन्छ र सबैले पार्टिसिपेट दिन खोजिरहेछ। तर अहिले पनि अझ पनि त्योभन्दा राम्रो हुन्छन्, किनभने अब झन्डै झन्डै 72 साल र अहिले 81 भनेको त 9 वर्षको अन्तराल फरक भयो। जनसङ्ख्या बढिसकेका छन्, मान्छेको इच्छा र आकाङ्क्षा बढिसकेका छन्, उद्देश्यहरू फरक परिरहेका छन्। त्यसैले मलाई लाग्छ अब यो महोत्सव हुन त अब नेपाल ललितपुरमा विभिन्न ठाउँमा यस्ता महोत्सव पर्व जात्रा हुन्छन्, तर यो महोत्सव ललितपुरको कुमारीपाटीकी जावलाखेल पनि एउटा छुट्टै यसले पहिचान राख्छ। र वास्तवमा भन्नुपर्दा मैले अलिकति सम्झाउनु पर्छ, हामीले 71मा गर्दाखेरि पनि मलाई अझ पोखरामा समेत मलाई बोलाएको थियो, तर हामी तपाईँले महोत्सव कसरी सफल पार्नुभयो हामीले पनि भन्नु पर्यो भन्ने कुराहरू दरबारमा पनि हुन्छ, त्यो बेला पनि हाम्रो सफल थियो। त्यसैले मलाई लाग्छ यो 72 सालको भन्दा 81 सालको एकदमै राम्रो हुन्छ। र मैले यहाँ अमेरिकामा हुँदा पनि हाम्रा साथीहरूलाई विभिन्न सुझावहरू सरसल्लाह दिइआएको छु, त्यो अनुसार उहाँले गरिरहनु भएको हुन्छ।
तपाईँले आफैले सञ्चालन गर्नुभएको थियो 2024मा अन्तर्राष्ट्रिय एक्सपो भनेर जावलाखेलमा, र जनताले त्यहाँको एक्सपो र अहिलेको यो कुमारीपाटी जावलाखेल सडक महोत्सवमा के के फरक पाउने अनुभव तपाईँले के के अनुभव दिनुहुन सक्नुहुन्छ त अब जनतालाई?
धन्यवाद। अब मुख्य कुरा के छ भने यो भयो कुमारीपाटी जावलाखेल महोत्सव अथवा एउटा एक किसिमले स्ट्रिट फेस्टिभल भयो। यहाँ चाहिँ अब यो कुनै पनि आगमनहरू आउनेहरूलाई यो मतलब चाहिँ टिकटको फी लाग्दैन, यो स्ट्रिटमै खुल्लै रूपमा हुने भयो। त्यसैले यहाँ चाहिँ म्याक्सिममै मान्छेको आगन्तुक हुन्छ। तर रहेको के छ भने यहाँ चाहिँ विदेशी मतलब चाहिँ विदेशी मतलब चाहिँ कन्ट्रीहरूको उनीहरूको चाहिँ स्टल रहँदैनन्। र त्यहाँ हामीले गरेको, म ललितपुर च्याम्बर अफ कमर्सको पनि अध्यक्ष छु र विगत ठ्याक्कै यो चैतको 21 गतेदेखि हामीले गरेको थियौँ, त्यहाँ 5 दिन गरेको थियौँ जावलाखेलमा। मलाई लाग्छ ललितपुरमा पहिलो पटक जावलाखेलमा भयो। र जहिले पनि हाम्रो महोत्सव र मेला र यो भनेको जहिले पनि हामीले भृकुटी मण्डपमा गर्ने गरेका थियौँ। र हामीले फर्स्ट टाइम चाहिँ ललितपुरमा जावलाखेलमा हाम्रो त्यहाँ के भन्छ जावलाखेल फुटबल युवा क्लबसँग हामीले सम्पर्क राखेर उहाँहरूको पनि सदस्यहरूबाट हामीले त्यो बेला एकदमै म्याक्सिममै सफल गऱ्यौँ। त्यो बेला 12वटा कन्ट्रीको राजदूतहरू थिए, किनभने इटली मतलब चाहिँ यो ब्राजिलदेखि लिएर पाकिस्तान, श्रीलङ्का, भारत, जापान अनि यो साउथ कोरिया, बर्मा अनि त्यस्तै चाहिँ थाइल्यान्ड, यिनीहरू सबैको कन्ट्रीको यो राजदूतहरू सब अझ बङ्गलादेश राखेर उप प्रधानमन्त्रीलाई राखेर हामीले उद्घाटन गरेका थियौँ। र त्यो बेला चाहिँ एकदमै त्यहाँ पनि 1-1.5 लाखभन्दा मान्छेहरू बढी आएको थिए। र त्यो चाहिँ के छ भने अलिकति व्यापारिक हिसाबबाट अलिकति स्ट्यान्डर्ड मेन्टेन हुने किसिमबाट भयो। र यो र योमा फरक भनेको यसको र यसमा के छ फरक के छ भने यो डाइरेक्ट मतलब चाहिँ भनौँ न पर्सन टु पर्सन अथवा डाइरेक्ट कन्ट्याक्ट हुने भयो। त्यसैले मलाई लाग्छ त्यहाँभन्दा यहाँ मान्छे बढी आउँछन् र यो बेग्लै पहिचान भयो, त्यो बेग्लै पहिचान भयो। त्यसले बढीमा चाहिँ व्यापार व्यवसायलाई व्यापार वृद्धि गर्ने भन्दा पनि मतलब चाहिँ कालान्तरमा व्यापार वृद्धि गर्नेतर्फ जान्छन्। तर यसले चाहिँ के छ भने तत्कालै रूपमा व्यापार वृद्धि हुन्छन् र यसले चाहिँ हाम्रो वास्तवमा इकोनोमी जुन छ नि उद्यमी व्यवसायको इकोनोमीलाई बुस्ट गर्छन् र सँगै चाहिँ हामीहरूको यो कुमारीपाटी जावलाखेललाई एकदम उजागर गर्छ र यसले ललितपुरलाई पनि एउटा चिनाउने छ, उन त चिनिरहेछन्, अझ चिनाउने प्रयास गर्छ। र एउटा कुरा तपाईँले भन्नुपर्दा के छ भने यो जुन कुमारीपाटी जावलाखेल महोत्सव जुन हुन गइरहेछ यसमा आनन्द साथ मान्छेहरू आउने, एउटा हेर्न आउनु भएको छ। यसमा धेरै कुराहरू हामीले सुरक्षाको पनि व्यवस्था गरेका छौँ। जस्तै त्यही हामीले स्वयंसेवकको व्यवस्था गरेका छ, सेक्युरिटी गार्डहरूको पनि व्यवस्था गरेका छन्। त्यस्तै हाम्रो नगर प्रहरी भयो, जनसेवा प्रहरी भयो, त्यस्तै सशस्त्र प्रहरी, उहाँहरूसँग पनि एकदमै समन्वय गरेर काम गरिरहेको छ। र सँगै हामी के छ त्यहाँ आउने मान्छेहरूलाई एउटा स्वास्थ्यको पनि राम्रो परिचालन होस् भनेर स्वास्थ्यको एउटा चाहिँ कसैलाई केही कपाल झोक्नेदेखि कुनै आयो भने तत्काल हेर्न सक्ने र सँगै अब कसैले महोत्सव गर्छन् अनि पछि चाहिँ भोलि फोहोर गर्ने त्यो नहुने गरेर कमसेकम तत्काल हामी सफा पनि गर्ने, एउटा फोहोर भयो भने एउटा अर्को फेरि नराम्रो रोग आउँछ भनेर हामीले सफाइमा पनि एकदमै ध्यान दिएको छौँ।
सडक महोत्सव हुँदैछ, अहिलेको आयोजक टिमसँग तपाईँको समन्वय कतिको भइरहेको छ त?
मेरो समन्वय एकदमै राम्रो छन्। दिनका दिन उहाँहरूसँग कुरा हुन्छ। हुन त उहाँहरूले म त्यहाँ नभएकोले पनि साथीहरूले पनि अलिकति मतलब चाहिँ मेरो मतलब चाहिँ नभएको महसुस त गर्नुभयो नि। र म आफैलाई पनि म त्यहाँ नभएर म आफै पनि दुखित छु, किनभने अब मैले दुई पटक पनि गरेकै हो, तेस्रो पटक मैले गर्नु खोजेँ, अब अकस्मात आउनु पर्यो। तर पनि म नभए पनि म भए सरह नै हाम्रा साथीहरूले एकदमै राम्रो तदारुक साथ लागि पर्नु भएको छ। मलाई एकदमै खुसी छन्। म नभए पनि म भएकै सरह जस्तो लाग्छन्। र मलाई लाग्छ यो अवस्थालाई अब जुन चाहिँ यो हामीले अब तेस्रो पटक यो भइरहेछन् र हामीले अब अर्को सालदेखि हामी एकदम कन्टिन्यू गर्न सक्छौँ। र सँगै हाम्रो एउटा अर्को चाहिँ यो सकिनासाथै हामी एउटा रात्रिकालीन बजार पनि गर्दैछौँ र त्यो मलाई लाग्छ म फर्केपछि त्यो हुनसक्छ। र तत्काल हामी एकदमै, किनभने कुनै पनि अन्तर्राष्ट्रिय मुलुकमा हामी जाँदाखेरि रात्रिकालीन बजार हुन्छन्। हाम्रो काठमाडौँमा रात्रिकालीन बजार अहिलेसम्म फस्टाएको छैन र रात्रिकालीन बजार बनाएर यस क्षेत्रको विकास गर्ने र जनताहरूलाई एउटा सस्तो सुलभमा सामान मतलब दिन लगाउने त्यो हाम्रो अभिप्राय छ।
अब यो यसो भन्दै गर्दा अब जस्तो अब त्यहाँ चाहिँ माहौल चाहिँ अर्कै हुन सक्ला, अनि तपाईँको अब यो सुरक्षा निकायलाई अब यही लाइभ मार्फत के भन्न चाहनुहुन्छ?
धन्यवाद। अब वास्तवमा भन्नुपर्दा महोत्सव भनेपछि यो खालि फुड स्टल अथवा चाहिँ खानेकुरा मात्र भएन। यहाँ चाहिँ दुवै दिन चाहिँ सांस्कृतिक कार्यक्रम र चाहिँ अब कलाकृतिको मतलब चाहिँ साङ्गीतिक कार्यक्रम पनि छन्। जहाँ साङ्गीतिक कार्यक्रम हुन्छ त्यहाँ अलिकति हामीले सतर्क रहनुपर्ने पक्कै छ। र हामीले 72 सालमा 71 सालमा गर्दाखेरि एकदमै हामीले सतर्कता अपनाएका थियौँ। र त्यो बेला चाहिँ हामीले चाहिँ त्यो बेला मैले भने नि सशस्त्र प्रहरी र त्यो बेला नगर प्रहरीको त त्यति खासै त्यसको उपस्थिति रहेन। सशस्त्र प्रहरी अनि जन प्रहरी र हाम्रो स्वयंसेवक त्यो सेक्युरिटी गार्डमा जुन फोर्सलाई हामीले राखेका थियौँ र स्वयंसेवक हुन्छ। यसपालि पनि हामीले एकदमै सतर्कता अपनाएका छौँ, किनभने यस्तो भाँड भैलो नहोस्। किनभने तपाईँलाई थाहा छ अस्ति मात्र मङ्गलबजारमा जुन एउटा सांस्कृतिक साङ्गीतिक कार्यक्रम भयो त्यहाँ कतिपय मान्छेहरू बेहोस भयो भन्ने कुरा पनि सुन्नुमा पुगे। र त्यस्तो खालको नहोस्, कमसेकम आएपछि कुमारीपाटी जावलाखेल महोत्सव हेरेर सबैलाई सकुशल हेरेर जान पाओस् र त्यहाँबाट आएर हेरेर आएर म बिरामी परेँ, मलाई अप्ठ्यारो पर्यो भन्ने यसको चाहिँ नराम्रो छाप नपरोस् भन्ने हिसाबबाट हामीले सेक्युरिटीको लागि एकदमै राम्रो व्यवस्था गरेका छौँ र मलाई लाग्छ हाम्रो स्थानीय सरकारले राम्रोसित हेर्नुहुन्छ। र त्यसैले म जनताहरूलाई र हाम्रो जुन हेर्न आउने सम्पूर्णलाई म एउटा यो संस्थाको संस्थापक अध्यक्ष र साथै अगुवाईको रूपमा म सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु, आउनुहोस्, हेर्न आउनुहोस्, एकदम विनम्रतापूर्वक। हाम्रो बिहान 8 बजेदेखि बेलुका 9 बजेसम्म हुन्छ। 8 बजेदेखि 9 बजेसम्म एउटा आध्यात्मिक कार्यक्रम हुन्छन् र 9 बजेदेखि खास सुरु हुने हो। र मलाई लाग्छ, र त्यसपछि 3-4 बजेपछि हाम्रो साङ्गीतिक कार्यक्रम पनि सुरु हुन्छ।
मैले प्रश्न गर्न छुटेको र तपाईँलाई मनका कुरा चाहिँ भन्नै मन लाग्ने केही कुरा छ भने भन्न सक्नुहुन्छ।
धन्यवाद। अब मुख्य कुरा धेरै मान्छेले, मतलब पहिलेपट्टि गर्दाखेरि पनि धेरै मान्छेले गुनासो गर्थेन, ए तपाईँहरूले यस्तो मेन रोडमा बाटै छेकेर पाटन हस्पिटल जाने बाटोमा त्यसो एम्बुलेन्स जानुपर्छ, त्यसो गरी गर्नुहुन्छ भनेर कतिले मान्छेले गुनासो पनि गरेका थिए। हुन पनि हो। र अब एउटा ग्रुपलाई मतलब चाहिँ चित्त बुझाउन अथवा रमाइलो गर्नलाई अर्को जुन चाहिँ बिरामीलाई एम्बुलेन्सलाई असर पर्ने त्यो काम गर्नु पनि हुन वास्तवमा त्यो बेला गरेको पनि थिएन, कदम हुन गयो होला। तर यो पालिलाई हामीले विशेष नै ध्यान गरेर के छ भने, हुन त हामीले गाडीको चापलाई हामीले यतापट्टि जुन चाहिँ हाम्रो मानभवनको साइडलाई लिएर हामीले गाडीको व्यवस्था त्यहाँ गरिएको छ। तर पनि कुनै आपद विपद पर्न सक्छ, एम्बुलेन्स आउन सक्छ अथवा दमकल आउनु पर्ने हुनसक्छ अथवा चाहिँ पाटन हस्पिटलमा एउटा जरुरी जानुपर्ने एउटा एम्बुलेन्स जानुपर्ने हुन्छ। त्यसलाई हेरेर हामीले बाटोलाई अलिकति खुकुलो गरेर त्योतर्फ स्वयंसेवक र हाम्रो यो सेक्युरिटी गार्डलाई एकदमै सतर्क गराएको छौँ, ताकि यो कुमारीपाटी जावलाखेल महोत्सव गरेर मान्छेहरूलाई कष्ट हेर्नुहोस्, यिनीहरूले गरेर हामीहरूको बेकारमा यस्तो नराम्रो दुर्घटना भयो भन्न नपरोस् भन्ने म चाहन्छु। र त्यसैले यो किसिमको हुँदैन र मलाई लाग्छ साथीहरूले पनि एकदमै सतर्कता अपनाउनु हुनेछ। र सँगै अन्त्यमा म यो कुमारीपाटी जावलाखेल विकास संस्थाको अध्यक्षको नाताले हालाकि म शारीरिक रूपमा नेपालमा छैन, तर पनि मेरो मन मस्तिष्क नेपालमै छन्। मेरो यो जुन चाहिँ दिनका दिनको यो जुन चाहिँ दिनचर्या अथवा मैले सोच्ने विचार हामी साथीहरूसँग दिनका दिन गरिरहेका छौँ, यो गर्नुपर्छ। र मैले भन्छु यो अब प्रेस मिट तपाईँले गर्नुपर्ने बेला भयो, यो प्रभाव फेरि तपाईँले गर्नुपर्छ र यो मिडियाको यो गर्नुपर्छ भनेर मैले बेला बखतमा उहाँहरूले चाहिँ गरिरहनु भएकै छ, उहाँले सोधिरहनु पनि भएको छ। त्यसैले मलाई लाग्छ यो हाम्रो टिमले एकदमै राम्रो काम गरिरहेछन्। र यहाँ अन्तमा म सम्पूर्णलाई कुमारीपाटी जावलाखेल, तेस्रो कुमारीपाटी जावलाखेल महोत्सव सफल पार्न सम्पूर्णलाई म एकदम अनुरोध र म विनय गर्दै सम्पूर्णलाई हेर्न आउनुहोस्। र यसमा मलाई लाग्छ हाम्रो स्थानीय सरकार र सङ्घीय सरकारले पनि एकदमै मद्दत दिनुहुनेछ र हामीलाई यसमा कुनै नराम्रो नहोस् भन्ने हामी ईश्वरसँग प्रार्थना पनि गर्छौँ भन्दै म पुनः एकपटक सबैलाई यसमा मतलब चाहिँ दर्शन गरिदिन, एउटा अवलोकन गर्न म विनम्र अनुरोध गर्छु।
धन्यवाद जानकारीको लागि अध्यक्ष पुष्परत्न शाक्यज्यूलाई।